चीनमा ह्युमन मेटान्यूमोभाइरस अर्थात् एचएमपीभी सङ्क्रमण भएका बिरामी बढ्न थालेपछि त्यसले चिन्ता निम्ताएको छ। खास गरी 14 वर्ष र सोभन्दा कम उमेरका बालबालिकामा एचएमपीभी सङ्क्रमण बढिरहेको पाइएको छ। एचएमपीभी को सङ्क्रमण छिमेकी मुलुक भारतमा पनि पुष्टि गरिएको छ। संयुक्त राज्य अमेरिकाको Center for Disease Control and Prevention CDC का अनुसार सबैभन्दा पहिला सन् 2001 मा उक्त भाइरसको पहिचान गरिएको थियो, तर उक्त भाइरस त्यसभन्दा दशकौं पहिले अस्तित्वमा थियो। एचएमपीभी सङ्क्रमण हुँदा रुगाखोकी वा फ्लूका जस्तै लक्षणहरू देखिन्छन्। त्यसमा खोकी लाग्ने, ज्वरो आउने, नाक जाम हुने र छिटो छिटो सास फुल्ने हुन्छ। कतिपयको हकमा भने लक्षणहरू गम्भीर पनि हुन सक्छन्। सबै उमेर समूहका मानिसमा त्यसले ब्रोन्काइटिस अथवा निमोनिया सहित श्वासनलीको माथिल्लो र तल्लो भागमा समस्या निम्ताउन सक्छ। एचएमपीभी सामान्यतया चिसो मौसममा फैलिन्छ, जुन समयमा मानिसहरू घरभित्र बढी बिताउँछन्। भाइरस शरीरमा प्रवेश गरेपछि सङ्क्रमण हुन 3 देखि 6 दिनसम्म लाग्छ, तर बिरामी पर्ने औसत समयावधि रोगको गम्भीरतामा निर्भर गर्छ। तर यस्तो अवधि भाइरसहरूले निम्ताउने श्वास प्रश्वास सम्बन्धी अरू सङ्क्रमण सरह नै हुन्छ। सीडीसीका अनुसार हिउँदको अन्त्यतिर तथा वसन्त ऋतुमा जाडो तथा गर्मी खासै नहुने ठाउँमा यो सङ्क्रमण बढी देखिने गरेको छ। एचएमपीभी विशेषतः सङ्क्रमित व्यक्तिले खोक्दा र हाच्छ्यौँ गर्दा अर्को व्यक्तिमा सर्छ। सङ्क्रमित व्यक्तिलाई छुँदा अथवा हात मिलाउँदा वा सङ्क्रमित व्यक्तिले छोएका सामान वा सतह छोएर त्यही हात मुख, नाक वा आँखामा लग्दा पनि सङ्क्रमण हुन सक्छ। कमजोर रोग प्रतिरोधी क्षमता भएका 5 वर्ष मुनिका बालबालिकाका साथै 65 वर्ष माथिका वृद्ध वृद्धा अथवा श्वास प्रश्वास सम्बन्धी समस्या भएका मानिसहरू मूलतः एचएमपीभी को बढी जोखिममा हुन्छन्। एउटा व्यक्तिलाई धेरै पटक एचएमपीभी सङ्क्रमण हुन सक्छ। विज्ञहरूका अनुसार पहिलो पटक हुने सङ्क्रमण कडा हुने गर्छ। त्यसपछि रोग प्रतिरोधी क्षमताको विकास भएर उक्त क्षमता बलियो रहन्जेल पहिलो पटकको भन्दा सङ्क्रमण कमजोर हुन्छ। यद्यपि दशकौंदेखि यो भाइरस अस्तित्वमा रहेको पृष्ठभूमिमा विज्ञहरूका अनुसार त्यसविरुद्ध विश्वमा ठोस रूपमा प्रतिरोधी क्षमता विकास भइसकेको हुनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एचएमपीभी साधारण भाइरस भएको जानकारी गराउँदै त्यसको परीक्षण, निगरानी र प्रतिकार्यका लागि आवश्यक तयारी गरिसकेको जनाएको छ। यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको बताउँदै यस्ता संक्रामक रोगहरूबाट जोगिन मास्क लगाउने, भिडभाडमा नजाने जस्ता व्यक्तिगत सुरक्षाको उपाय अपनाउन मन्त्रालयले प्रेस विज्ञप्ति मार्फत अनुरोध गरेको छ।